100वटा बिरुवा निस्किने विभिन्न थरीका होइन, जात जातका बिरुवाहरूलाई चाहिँ त्यहाँ ल्याएर प्र्याक्टिसको रूपमा गरेँ। त्यसको महिना डेढ महिना कुनै अब 2 महिना पनि पछि पनि अब त्यसको रिजल्ट आउनु थाल्यो। अब चाहिँ यो सर्यो, यसमा यो चाहिँ बिरुवा रेडी भयो भन्ने भएपछि मैले त्यसपछि बोखाले हेरेर जब जरा आयो त्यसपछि चाहिँ मान्छे बुझ्छ नि, ए भएछ मैले यतिको काटेर हालेको थिएँ होइन, जरा आयो। अनि त्यसपछि सुरुको कुरामा म विद्यार्थी नै थिएँ, त्यहाँनिर लगानी गरेर अब ठुलै व्यवसाय नै गरिहाल्ने मेरो थिएन। त्यसपछि के भयो भन्नु होला भने अब यहीँ वरिपरि त्यति बेला त चिया पसलहरू थिए नि त, चिया पसलमा त्यो दुध लिएर आउने जुन प्याकेट हुन्थ्यो नि, दुधको प्याकेट हो, दुधको प्याकेट त त्यहाँको मान्छेहरूले त्यतिकै फ्याल्ने हो होइन। उहाँहरूलाई मैले भने यो दुधको प्याकेट फ्याल्नुभन्दा मलाई दिनु, बरु म केही पैसा दिन्छु भने। उहाँले चाहिँ फ्याल्नु हुन्थेन, थुपारेर राखिरहनुहुन्थ्यो चाक चाक त्यति बेला। अनि फेरि त्यही गरेर मैले त्यो चिया पसलको दाइसँग त्यसरी प्लास्टिक ल्याएर अनि जस्तो नर्सरीमा अब मेरो दिदीको नर्सरीमा जसरी त्यो तयार हुन्थ्यो त्यसमा प्वालहरू पार्नेदेखि लिएर सबै चाहिँ रेडी गर्न थालेँ। त्यहाँबाट उत्पादन भएको बिरुवा पहिला सानो थैलामा हालेर त्यस पछाडि त्यो सानो थैलामा पनि जरा मजाले देखेपछि अनि चाहिँ ठुलोमा हाल्यो होइन। अनि ठुलोमा हालेपछि अब त बिरुवा अब फुल्ने हो भने फुल फुल्ने भयो, फल्ने हो भने फल लाग्ने भयो है। त्यो क्रम भयो। त्यस पछाडि अब यसरी त भएन, सानो संरचना नभइकन बनाएको बिरुवा त सधैँ अब सानो ठाउँमा पेटीमा वा आँगनमा राखेर हुँदैन, किनभने वातावरणीय रूपमा तपाईँलाई असर गर्छ नि त बिरुवालाई त होइन। त्यो संरक्षणको लागि व्यावसायिक रूपमा गर्नुलाई मैले त्यति बेलाको समय भन्नु होला भने यो मैले सुरु कहिलेदेखि गरेँ भन्नु होला 18 वर्ष जति यो व्यवसायमा छु होइन, 18 वर्षदेखि यो सुरु यो नर्सरीलाई। अनि त्यस पछाडि मैले घरमा कुरा गरेर एउटा चाहिँ एटलिस्ट एउटा सानो चाहिँ हामीले बनाएको र बनाउनलाई चाहिँ सुरक्षित राख्ने ठाउँ चाहिँ बनाउनुको लागि एउटा सानो सेड हाउस तयार गर्नलाई मैले घरमा कुरा गरेपछि मलाई त्यस्तै 30-35 हजार पैसा उपलब्ध गराइदिनु भयो घरबाट है, फ्यामिलीबाट। अनि मेरो बाँस हुँदैन पनि, मेरो अब दिदीकै नर्सरीको स्टाफ मैले त्यहाँ सिक्दाखेरि दाजु जस्तो मानेर सिनियर मान्छे उहाँले चाहिँ अनिखेरि अनुरोध गरेर मैले दिदीलाई अनुरोध गरेँ अनि ल म पठाइदिन्छु नि त भन्नुभयो। अनि त्यसपछि उहाँ दाइ हामी मिलेर एउटा सेड हाउस तयार गऱ्यौँ है। अनि त्यहाँदेखि अहिलेसम्म तपाईँको यात्रा अहिले तपाईँको झन्डै 18 वर्षमा तपाईँहरूलाई अब सबैलाई कसैलाई जान्ने इच्छा छ भने मेरो नर्सरी नामकै नर्सरी छ, मेरो नर्सरीकै नाम मेरो नर्सरी हो, तपाईँहरू सबैजनालाई थाहा छ, यहीँ तल गइरहेको छ होइन। पहिला यही मेरो घरनिरै सानो अगाडिपट्टि दुईवटा प्लटमा गरेको थिएँ। अब चाहिँ यो बिजनेस भनेको कस्तो भन्नु होला भने ठाउँ कहिले पुग्दैन, सुरुमा गर्नुहुँदा तपाईँलाई त्यो ठाउँ एकदम ठुलो लाग्छ होइन, पछि तपाईँले दुई लट बिरुवा बनाउनु भयो भने त्यो ठाउँ फेरि साह्रै सानो हुन्छ, तपाईँको राख्ने ठाउँ हुँदैन होइन। यो चाहिँ अब फेरि अहिले चाहिँ हामी के भयो भने कम्पिटिसनले गर्दाखेरि सिजनभन्दा अगाडि नै होइन, बेस सिजनमै बिरुवा जसरी तरकारीहरू बेस सिजनमा निकाल्छ, अहिले हामीमा चाहिँ त्यो बेस सिजनमा निकाल्ने जुन चाहिँ प्रवृत्ति छिटो बढाएको छ, छिटो तपाईँहरूले याद गर्नुभएको छ। सयपत्री पहिला पहिला हामी सयपत्री गोदावरी भनेको दसैँ तिहारमा त्यो फुल फुलेपछि चाहिँ अब चाहिँ दसैँ आउनु लाग्यो भन्ने अनुभव हुन्थ्यो हो। अहिले तपाईँहरूले सयपत्री अहिले यति बेला पनि र अस्ति चैत वैशाखदेखि नै पनि तपाईँले सयपत्री फुल देख्नुभयो होला यतातिर होइन। त्यस्तो हुन्छ व्यवसायका। अब तपाईँका यस्ता राम्रा र नराम्रा दुवै पक्ष हुन्छन् होइन। तपाईँहरूले चाहिँ अब यहाँ मेरो गुरुले भन्नुभयो यहाँ भाइ बहिनीहरूलाई अलिकति मोटिभेसनल होइन, पछि गएर के गर्ने त भाइ बहिनी वा यदि भएपछि गर्न सकेन भनेर निराश हुने होइन। कोही अब केटाहरू विदेशै जाने, अहिले त छोरी मान्छे पनि जान्छ जानलाई होइन। त्यस्तै मात्र नभएर यहीँ बसेर चाहिँ आफ्नै देशमा, किनभने आफ्नै देशमा आफ्नै ठाउँमा बसेर गर्नु जतिको मजा चाहिँ तपाईँहरूलाई भोलि पर्सि विदेशमा गएर हुँदैन। तपाईँले सुन्नु भएको देख्नु भएको धेरै छँदैछ विदेश गएर दुःख पाएका कुरा होइन। उता गएर चिल्ला गाडी चढेका र ठुला ठुला उसमा सफा गार्डनमा फोटो खिचेर पठाएका कुराहरू त्यो र वास्तविकतासँग मेल खाँदैन होइन। उहाँहरूले कतिजनाले तपाईँको वास्तविक भन्नेहरूले चाहिँ त्यो कुरा भनिराख्नु भएको तपाईँहरूले सुन्नु नै भएको होला। अहिले त फेसबुकले सबै चिज भन्छ होइन। हो, त्यो भएर तपाईँहरूलाई चाहिँ अब मेरो व्यवसायमा मेरो जस्तो गर्ने तपाईँहरूलाई इच्छा छ भने तपाईँहरूलाई केही चिजले रोक्दैन। यो सानो सानो तपाईँहरूले सुरु गर्नुहुन्छ, यो अल एबाउट तपाईँहरूको हार्डवर्क होइन, त्यसमा तपाईँले गर्ने प्रोग्रेस।
होइन? सुरु त गर्नुभयो, तपाईँले मेहनत गर्नु सक्नु भएन, अलिक समय केही गाह्रो पऱ्यो, तपाईँहरूलाई ए नहुने रहेछ भनेर अत्तालिएर चाहिँ हुँदैन नि, होइन? मैले 18 वर्षको अनुभवमा तपाईँहरूले भने जस्तो त्यस्तो भयङ्करै चाहिँ नकमाए पनि म आफू सन्तुष्ट छु, होइन? मेरो परिवार मेरो कमाइले चाहिँ मजाले चलिरहेको छ। मैले दुईवटा केटाकेटी राम्रै स्कुल पढाइरहेको छु, है। खाना लाउन होइन, तपाईँहरूको इच्छा हो, तपाईँहरू के चिजमा खुसी हुनुहुन्छ, होइन? तपाईँले गरेको चिजमा तपाईँहरू खुसी हुनुहुन्छ यदि भने तपाईँले सक्सेस प्राप्त गर्नुहुन्छ। होइन यतिकै पैसै मात्र खोजेर कुदेर हो भने चाहिँ तपाईँहरूलाई केही समयमा बिचमा गाह्रा अप्ठ्यारा पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्योलाई कन्टिन्युटी दिनलाई गाह्रो हुन्छ। त्यही भएर जे चिज तपाईँ इच्छा चाह राख्नुहुन्छ त्यसमा चाहिँ नसोच्नुहोस्, सजिलो मात्र छ, सुख मात्र छ, होइन? दुःखपछि सुख आउँछ। तपाईँलाई मैले भने यो 18 वर्षको अन्तरालमा मैले यसै पेसेन्स नराखेको भए चाहिँ मैले पनि बिच बिचमै छोडिदिन्थेँ। मेरो भेनाले भन्नु पनि हुन्थ्यो, तिमीले अहिले इच्छाले अहिले एकदम तिमीलाई अहिले जाँगर चलिरहेको छ, होइन? अलिक वर्ष पर्ख्यौ, अन्त तिमीलाई यो व्यवसाय चाहिँ बित्थामा गरेछु भने जस्तो लाग्छ भन्नुहुन्थ्यो कि। पछिल्लो समय बिचमा व्यापार नहुँदा, होइन, अन्त लगानी गर्नलाई पैसा जुटाउन नसक्दा, अब तपाईँको वर्षमा दुईवटा सिजन भयो तपाईँको अहिले सिजन जाडो होला, त्यसमा पनि हामी चाहिँ दुई सिजन जाडो र गर्मीको हिसाबले हामी फुल उत्पादन गर्छौँ, होइन, सिजनका चाहिँ। त्यसमा चाहिँ अनि सिड किन्ने बेलामा अब सिड त बाहिरबाट आउँछ, अनि त्यसको लागि चाहिँ रकम जम्मा गर्न गाह्रो हुन्थ्यो मलाई। केही समय मैले साथीहरूसँग गरेँ, परिवारसँग मिलेर जम्मा गरेँ, होइन। अब अहिले यो समयसम्ममा चाहिँ तपाईँहरूलाई अब मैले गरेको व्यवसायबाट म एकदमै सन्तुष्ट छु, है। मेरो साथीहरू, सहोदरका साथीहरू कोही आफ्नो पेसा, कोही नेपालमा पनि छन्, विदेशमा धेरै।